I was born to be a fighter, had these dreams and desires. I would be something better, energy, got a fire in my soul, it keep burning. A pain that keep hurting, a curse is emerging. Feel the thirst, keep on working, I won't stop, I won't quit. To the top of this shit, I get lost in the work, sweat dripping, not a bitch. I get mad, I get pissed, I get after this shit. Hit the gas, feel the grip, adrenaline, never miss. I'm not patient, but I've learned to embrace it. 'Cause I've been working, I've been waiting.
Hello and नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि एकदमै आराममै छु गाइज। आज चाहिँ न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ हाम्रो लेक साइडबाट सुरु हुँदैछ अनि आज हामी चाहिँ घुम्न जाने प्लान गरिसकेको छौँ गाइज। अनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाइ पनि हाल्छु र मसँग हुनुहुन्छ अहिले चाहिँ यता सुमन सर। गाइज, सुमनको पारा फेरि बेग्लै छ, यति भयो त कुरी कसम हान्छ, ध्वस्त हान्छ गाइज है। अनि त्यसपछि मनी हेरौँ न फेरि पुरा झक्कास पारामा हेर यहाँ टक्क हिपहप टाइपको चाहिँ टोपी होइन, अनि ओभर साइजको टी सर्ट, अनि त्यसपछि यो के हो, यो के हो, के हो, कहाँ छ है मालमा यो केही थाहा पाइँदैन गाइज। अनि सोह्र सोह्र के के बनाइन्छ। अनि योभन्दा अगाडिको भिडियो चाहिँ कस्तो भने गाइज छाडा नसोचिदिनु होला। अनि त्यस्तै हो, अब जे रियालिटीमा भएको थियो त्यही चाहिँ मैले यसो कटअप सटअप नहालिकन अनि हालिरहेको छु। अब तपाईँहरूले पनि अब इन्जोय गर्नुभयो होला, मैले त आफूले त गरेको थिएँ भएन भने म दर्शकलाई धरी पनि इन्जोय बनाएको छु। आज पनि यस्तै दामी मजाको खालको चाहिँ भिडियो हुनेवाला छ। अनि हामी चारजना चाहिँ हुन्छौँ अनि दामी गर्नुपर्छ गाइज। अनि ल भेटौँ गाइज एकछिनमा है त। अनि खानासाना पनि खानु पऱ्यो तल गएर भने मटन खानु भने मटन अनि दोस्त फेरि उता बस्यो।
भनिहाल्छु मटन।
ल एकछिन भेटौँ गाइज। सो लाइट गाइज, ओए हानिसक्यौ? के हो यो? ए कस्तो छ, कस्तो छ खाना चाहिँ? किरण सर अनि यता हेर्दा
त्यो नबोल्ने हो कि झुस्साउने छ।
डक्कु हान्यो, डक्कु हान्यो आज त बाफ्रे छ। यो हाल न, यो मटन हो क्या, अलि सजिलो बस्नु यस्तो बस्दिन्छ। अब चाहिँ हाम्रो यहाँ खाना खाने कार्यक्रम सुरु हुँदैछ। अब यहाँ चाहिँ यस्तै छ। ओए
खाना ल्याउ त, सानो हल्का।
बुझेन नि तिम्रो भाषा। अब म त हातले खाइदिन्छु यार।
के छ भाषा?
ल अब हामी खाना खाएपछि भेटौँ त गाइज। सो लाइट गाइज, आज हाम्रो चाहिँ होनहार राइडर, नेपालकै
चल्न नसकेको मान्छे
एकमात्र उम्रिँदा बित्तिकै फटाउन नसकेको है गाइज। अनि म देखाउँदैछु एक
पिर नआने कि हेर्नु होला।
गण्डकी प्रदेशकै होनहार राइडर यो हो, दिन्छ यसले पार। आज चाहिँ अब यसको राइड हेरौँ कस्तो छ। अनि यसलाई अस्ति राति लगाएको थिएँ, दिउँसो लैजानु न दाइ भने नमस्ते अस्ति यसले
यतालाई नमस्ते गर्छु र भवाकिनीले नि यस्तो सुहाउने कुरो गरेर फेरि यता नमस्ते गर्छु कमेन्ट पढ पहिला।
नमस्ते अर्को यसले ब्याक क्यामेरा के अरे, होइन ब्याक क्यामेरा होइन के, क्यामेरा अफमा चाहिँ यसले मलाई नमस्ते गरेको क्या, दाइ प्लिज लैजानु न मलाई हजुरको राइडमा अरे।
म पढिन्छ मैले भन्दा त्यस्तो गर्छु,
ए
त्यस्तो गर्ने खालको देखाउँ कसैले त्यस्तो देख्छ भनेपछि त्यो मान्छे नै पागलै छ।
अनि त्यो भएर अनि टक्क अब हेरौँ बाहिरको हाम्रो भ्यू पनि को।
अमृता
गाइज अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब हाम्रो चाहिँ गन्तव्य चाहिँ खोइ खालि बिस्तारै हिँड्ने यार, रोडको हुँदैछ है। यहाँ भ्यार भ्यार नपा। अनि यहाँ छ एउटा च्याखुरे च्या अब
चाँडो साला ए मेरा भाइ मारो जिया ऊ हाउ मारो जिया।
अब टक्क हाम्रो चाहिँ अब सुरु भइसक्यो गाइज। अब हामीले चाहिँ प्लानिङ गरिसकेका छौँ कहाँ जाने भने लोकेसन पनि छुट्याइसकेका छौँ। अब के कस्तो हुन्छ अब हाम्रो भिडियोमा।
हामी चाहिँ जाँदैछौँ अफरोड राइड हान्छ
अफरोड राइड हुँदैन आज हाम्रो।
हुन्छ हुन्छ।
यस
एउटा के अरे अगाडि चाहिँ लाइसेन्स होल्डर हुन् अथवा होइन त्यो थाहा छैन। त्यहाँ मामाजी बसिहाल्ने थियो च्याप्पा मातेर मेरो बाइक चाहिँ भाग्छ आज यतै राम्रो।
ल ठिक छ, अब जाँदैछौँ गाइज। के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियो बनाएर टक्क गफ गफ हाल्छु है त। सो लाइट गाइज, अहिले चाहिँ हामी यहाँ के भन्छ अरे छोरेपाटन आइपुग्यौँ। अब माथि जानुपर्छ, माथि पुग्न हाम्रो शिवजीका लेकतर्फ जानु पर्यो। अब हल्का तोप सोप त ल्याएको छैन कि, अब तोप नभए पनि हामी शिवजीलाई एकदमै मन यहाँ अगाडि कुदिरहेछन्, अब हामी यहाँ पछाडि पछाडि लेखी लेखी गर्दै हिँडिरहेको। सालेले लास्ट चाहिँ रफ चलाएर कि त्यो अर्कै के भन्छ नि ओभर स्पिड चलाएर अनि हाम्रो साथी लग्दैछ क्या। त्यही भएर यसलाई सोलो सोलो चलाइ भनेर आयो, म पछि बसिरहेको छु। ए हाम्रो गण्डकी प्रदेशकै हिरो, पक्का हिरो चलपल हान्छ त फेरि भएकोमा फेरि मेरो अनुमति मायाले यस्तो नचलाइ यार।
झ्याङ्ग बोलाउँछ त इटली।
ओहो केटा सही हो, सही हो, वाह। अनि केटाहरूलाई जे मजा आइरहेछ, यसले त ओए कर्नर धेरै मार्ला यार तेरो यति एउटा फेरि सुइकाउला मुजी। अनि सो लाइट गाई छ नि, हिजो चाहिँ के कस्तो थियो भने पानी वाइल्डै आयो अनि दामी। ए हिजो होइन आज बिहान पो आएको त पानी, अनि दामी भएको के वेदर चाहिँ हल्का खुलिरहेछ। कस्तो हुन्थ्यो भने पहिला चाहिँ हिँड्दा पनि आँखाबाट त्यो आँसु आउँथ्यो कि त्यो पोलेर होइन, आज चाहिँ दामी भयो, बबालै भयो। अनि टक्क हेर्दा पनि क्लियर खुलिरहेछ कि यो ऊ चाहिँ, अनि मजा आइरहेछ आज चाहिँ। अनि वेदर पनि केटाहरू अनि मजा छ अनि मजा आइरहेछ। हो ठिक छ नि होइन केटा? अब ठिक छ। धेरै लामो समयपछि फेरि टक्क पछाडि बसेर भिडियो बनाउँदैछु म। अनि यसले चाहिँ अलि तर्साएको तर्सै छ, मेरो यहाँ चस्मा पनि खस्न जस्तो भएको थियो।
मैले गण्डकी प्रदेशमा खेलकुद
अनि यसले फेरि त्यसै एउटा औँठी देखा, कहाँ कसले कहाँ भेटाएको जस्तो औँठी थियो
घडी हेर, अरबको घडी हो, अरबको। हेर त कति महँगो घडी हो,
साले अरबको देख्दैन साला, त्यस्तो घडी औँठीहरू नदेखाए फेरि मामा त गायब बनाइदिन्छु, फेरि फेरि
घडी हेर्न कति कति महँगो घडी लाउँछ त्यो दाइले, ब्रान्डेड हो नि।
फेरि चोर दिन्छु भन्ने, अनि फेरि हराउला फेरि सिधै माथिमा आउला साले। म ल नि त त्यस्तो म कहिले लाउनु मैले त्यस्तो घडी सडी
यो त भलकै, अब भलकै साथी छ। मेरो औँठी घडी हरायो भने औँठीको चोर,
ए त्यस्तो चोर जस्तो देखिस् क्या साले।
ज्याक्सल भलक चोर हुन्छ। मेरो औँठी घडी हरायो भने ज्याक्सल भलकको चोर हो।
फेरि यति यो त लास फटायो कि नहराइकन नि हरा यार, ल्याउनु पऱ्यो दादाहरूलाई, अस्ति क्यामेरामा बोलेको होइन पुरा गर्नु पऱ्यो भन्ने टाइपको छ कि मान्छे फेरि। ल हो यो त खै हेलमेट हाल्नु भयो तेरो?
म राम्रो त
केटाहरू त पुरै टल्क्या खान्थ्यो यार।
त्यो आफ्नो आफ्नो भलकबाट हेरेर एउटा तरुनी पट्टिँदैन नि अहिले।
त आइज कमेन्ट हान, कमेन्ट हान,
त्यहाँ बरु कहिले काहीँ यसो मैले टिकटकतिर चाहिँ कमेन्ट हान्ने चाहिँ भेट्छु है।
कमेन्ट हान, यसो ल आउन मलाई पट्याइदेऊ गाँठे भन्नु पऱ्यो। अरू जे भयो मैले यसलाई चाहिँ एउटा
के कस्तो छ त्यति बेला भुपु सैनिक हुँदाखेरि त पट्टित्तै यत्रो।
बुबु सैनिक रे, यो के भुपु सैनिक हुँदा के रे उमाल गएर फालिदिएको रे यो वेटमा, यो वेटमा गएर फाल्यो, म्यादीमा पनि फालिदिएको छु त।
को यहाँ दिया
होइन, म ब्रिटिस आर्मीको हाइपोरमा खेल्छु लास्ट फेसमा।
ए बा लास्ट फेसमा रे झन्डै भएको रे मासलाई। नचल नचल तेरो त्यो। सो अलराइट गाइज, जब हामी चाहिँ माथि जाँदैछौँ त्यो ऊ त्यहाँ शिवाजी, ऊ यहाँ देखिएको शिवा कहाँ। अब सो अलराइट गाइज, आज चाहिँ हामी घुम्न आएको। आज बार चाहिँ बिहिबार हो, अनि आज टक्क बिदा छ नि त सो, अनि यसो घुम्दै भनेर आएको।
ए आज बिदा हो, आज के को बिदा हो त?
अनि के भनेपछि आज श्रमिक दिवस हो, त्यही भएर मारपान हुन्न श्रमिकहरूलाई भनेर अनि हल्का छुट्टी दिनुभएको छ कि सरकारले। अनि सो अनि यस्तो व्यवस्था हो आजभोलि। धन्यवाद यार। यो के हो यो
ओहो
खै के हो त तिमी त देखाउ न, भित्रको देखाउ न माल यार।
ए
सेतो छ,
हिजोको
सेतो
भुवा खै।
माल होइन क्या
सोलट गाइस, अब चाहिँ यस्तो आज पनि यस्तो क्राउड रहेछ त किरण, तिमी त पिस ठाउँ खोज्दै थियौ, अब यस्तो क्राउड छ, आफैमा हल्ला के हो यस्तो।
भिड नहुँदा लान पाइन्छ।
अलि बिस्तारै खाऊ न यार, दुख्छ यार।
सकियो का
दोष ल्याउ न यार, थोरै ल्याउ न यार, थोरै।
ए
मेरो त भ्याइयो क्या, मेरो भ्याइयो यहाँ।
दिन्न
फेरि म हल्का जादु लाउँदै यो कसरी खाने यो फुस्काउने होइन।
ए बा म त दिन्न अहिले छुट्टै हिँडेको
ऊ त्यहाँ देखेको छु, ऊ त्यहाँ देखेको छु मैले आइसक्रिम होइन गाइस। अनि कसरी फुत्काउने आइडिया टेक्निक लाउँदैछु। अनि फेरि लास्ट जहरी दिन्छ नि, त्यो त मलाई थाहा छ क्या।
अस्ट्रेलिया अमेरिका जानु देख्दै म अस्ट्रेलिया अमेरिकाको एउटा सिन्डी देखाइदिनु भने स्यान्डीमा
के अरे हेरौँ अब यो कसरी फुस्किन्छ त, जुत्ती लाउँदैछु।
थोरै थोरै खाइछु।
यता यता एकछिन यता हेर्दै यहाँ झन् यो गोर्खाको कालो उखु जुस, स्पेसल जुसहरू बन्छ होइन, एकदम एनर्जी ड्रिङ्क्स हो यो होइन।
ए यो हो हो ल, ए हो दाइ,
यो पुम्दीकोटको एकदमै फेमस हो यो गोर्खा च्याङ्ली भन्ने ठाउँको बिरुवाटारको उखु, कालो उखु।
एडभर्टाइज गर्दा त गोर्खाको कालो जुस
यसको जुस चाहिँ यो विदेशीहरू यो जुन हेर्छ होइन, हेरेर यसलाई स्क्यान गर्छ, गरेपछि थपी थपी खाएर जान्छ कि अलि राम्रो खालको यो होइन।
ए ए
ए विदेशीले खाने रहेछ।
होइन होइन, विदेशी त्यस्तो भन्छ भने लाटो
हामी नेपाली पऱ्यो दाइ।
ए
ए
नेपालीहरूले
विदेशीले त्यस्तो भन्छ भन्छ भनेको।
विदेशी अनि ल हुन्छ दाइ, ल अहिले हुन्छ ल ल
भन्छ कहाँ। ल यसो ट्राई गर्नु होला आउँदाखेरि है। है बस्नु, हस् हस्, thank you.
गाडी नम्बर 585 च्यान्टे ड्राइभर भुन्टे खलासी।
ल दाइ ल। ए दियो दियो,
आफ्नो सामानको सुरक्षा आफै गर।
ओ तर पसिन
गाडी आयो क्या यार, गाडी।
गएको स्पिडमा आउँछ अनि।
ओ कति रमाइलो, कति रमाइलो गाइज यार।
ऊ ऐना ऐना
ए उता जाऊँ न अब, ऐना एक हाम्रो पनि भिडियो हेरौँ कस्तो आउँदो रहेछ हाम्रो भिडियो हेरौँ न। यता नि खुवाइरहेको नि।
ए लुटेका
ए कुच्ची त रहेछ होइन।
देखो गाइज कसरी जुत्ती लगाएँ मैले, जुत्ती लगाएको थियो नि।
त्यसरी छुन हुन्न कि त्यहाँ फुट्छ। अनुशासन भन्ने छैन।
वाह।
यस्तो छोची कस्तो ठुलो मान्छे नि होइन।
सो लाइट गाइस, अब चाहिँ हामी फाइनली आइसक्यो। कस्तो छ के छ म देखाउनेवाला छु, के केहरू असल यसो भनिदेऊ न।
के देखाउने यार?
हामी घुम्न आइसक्यो, छ्यासलाई के भन्ने छ?
अँ यार मिल्छु यार, तपाईँले मलाई अझसम्म यसरी भिडियोमा सम्झिनु हो? अह छैन नि मैले त यार। हिजो बेलुकाको धरी पठाएको छु मैले, कहाँ बसेँ के खाएँ सबै अपडेट गर्छु मैले।
याद आउँछ, याद आउँछ धेरै झलको।
तिमीहरू नेपालीमा।
हामी चाहिँ टक्क पुम्दीकोटमा होइन, पुम्दीकोटमा चाहिँ अहिले जे होस् अहिले धेरै राम्रो बनाइसकेको रहेछ। अब हामी आइसक्यो नि त, अनि सो त्यो भएर अनि पछाडि टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँ हट बेलुन त्यो चाहिँ उड्दैन होइन, उडाउन चाहिँ अब म चाहिन्छ, म अहिले त हल्का व्यस्त छु। अनि त्यसपछि पछाडि चाहिँ देख्न सक्नुहुन्छ लर्ड शिव, अब एकदम प्रख्यात छ पोखरामा होइन यो शिवजीको यो स्ट्याचु पनि एकदम तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ गाइस, दामी छ। घरि चस्मा घरि माथि घरि तल दोस्त हेर त भाइ, यस्तो पोज नदेऊ है, मार्छ मरद छ हौ। कस्तो लाग्यो त तिमीलाई पहिलाको पोखरा र अहिलेको पोखरा भन त ल? खतरा ला के अरे त यस्तो सिक्स प्याक देखाउँछ नि त मलाई त नि। यहाँबाट चाहिँ आजको हिजो आज बिहान पानी पऱ्यो होइन, त्यो भएर यत्तिको फुलेको कि नत्र त कहाँ फुल्थ्यो र।
नभएको होइन कि मेरो हुन्छ। अलमान पानी आएको पोखरा यस्तै हो, साह्रै महँगो सहर छ यार, गरिब मार्ने सहर।
कस्तो यो
पैसा छ सबै छ, पैसा छैन
के गरिबका लागि चाहिँ के बस्ने थलो रहेनछ क्या पोखरा?
रहेनछ यो गरिबलाई यो पोखरा यसरी।
तपाईँको घर चाहिँ कहाँ हो, किन आउनुभयो यहाँ?
म चाहिँ त्यस्तै व्यवहारिक घुम्दै गर्दै घरको ठुलो सपना बोक्दै भौतारिँदै, मलाई त्यस्तो महलमा बस्नु पनि छैन रहर, ट्याक्क रोग नलागोस् खाना पुगोस् मात्र।
कत्रो छ ठुलो ठुलो हुनाले कत्रो छ सपना चाहिँ? त्यति भए हुन्छ, अरू केही छैन तिम्रो चाहनाहरू?
मलाई चाहना केही छैन, मलाई महलमा बस्ने घुम्ने कोठीमा बस्ने यस्तै छ।
अनि कसरी चाहिँ अनि तिम्रो जीवनयापन चाहिँ कसरी बिताइरहेको छौ पोखरामा अहिले?
कहिले कुल्टुङ यता कुल्टुङ उता बसी ब्यालो गरेको छु।
अनि को चिनेछ म?
होइन दाइ माफ गर्नु, त मैले चिनेकै छैन मलाई के गल्ती भयो माफ।
चिनेछ चिनेछ नि तिमीले मलाई, चिन्नु पर्दैन त नि। मेरो युट्युब च्यानल छ, युट्युब च्यानल छ, त्यहीँ हाल्छु, त्यहाँ गएर म हाल्छु, बेलुका गएर अपलोड गर्छु।
जिएक्सल भ्लग जसले त्यहाँ हेर्दैन अनि यस्तो दिन्न, अनि त्यहाँ एक दुई चार शब्द हाम्रो बारे नराम्रो भने लेख न।
त्यही त नि, ल्याउनु पर्दैन त्यसै उठ्दिउँ यहाँ मोबाइल, ए मोबाइल फुट्छ फेरि होइन, भोलिदेखि फेरि।
माया विरक्तै गर्छु फेरि माया उनीलाई। झलझली यहाँ छिन्।
तिम्रो लप्परे छ
छैन छैन छैन, छोडेर गए सबै,
के हो? कतिवटा छ गर्लफ्रेन्ड?
कोही छैन अहिले कलकाटे भएर
के बिताएर पारे क्या को हो त्यस्तो माया कसलाई?
को हौ तिमी, किन आयौ तिमी जानी भए।
वा एउटा सायरी ल टक्क म भन्छु होइन, बेला भयो त्यो हेरीमा यसले मुकुट लाउने रे, त्यो बच्चा लाउने पो त्यो
त्यो बाइकमा के किन्ने नि त? अङ्कित हाल्न पर्ला जस्तो बाइकमा
हाल्दैन।
पुरा क्या हराम क्या टिङ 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 झुम्का किन्ने ल, झुम्का लानु।
लानुहोस् लानुहोस्, एडभर्टाइजमेन्ट गरिदिन्छु। वा केटा हो, अरू जेसुकै घर यो पार्किङको त्यो टिकटसम्म लाने काम चाहिँ नगर मलाई, बुझिस्? म बाइक ल्याएर आज म यहीँ बस्छु। उद्या हामीले उद्या बाइक पार गरेको होइन, यहाँ
ए यो त हो निकाल्नु पर्छ आइदियो क्या कस्तो स्कुटर।
ऊ यहाँ हेर्ने, यसले पैसा यसले दिनुपर्छ होइन, यहाँसम्म धकेल्छ मलाई। अनि म जान्छु, जा जा। यो पेपरको 10 रुपियाँ अरे, यहाँ 10 रुपियाँ 20 हो टिकटको 20 रे, त्यहाँदेखि आधा दिनु चाहिँ दिदी रे। अर्को ठुलो ल्याउनु न दिदी, त्यसको 10 रुपियाँ पर्छ होला। आमामामा, कति दिदी त्यसको? केही लेख्नु भएन नि यहाँ त। ल अब हामी चाहिँ यहाँ बाइक निकाल्दैछौँ। चिज छ हेर्नुहुन्छ अरे, अनि के हो चिज भनेको? चिज हामीले फेरि अब यस्तै हो। 20 रुपियाँको पार्किङ गरेको
होइन।
होइन। आम्बो यस्तो साउन्ड यार, साउन्डले मार्छ कि क्या हो, साउन्डले मार्छ यार। सोलर गाइस, अहिले चाहिँ हामी माथिबाट चाहिँ फर्किसक्यौँ अनि तल आइपुग्यो, पोखरा आइपुग्न थाल्यो कि पुम्दीकोटबाट। अब कता गइन्छ हेरौँ, let's see. अनि त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा सुरु हुनेवाला छ गाइस। ठिक छ। अब हामी यहाँ अझै दाईसँग चाहिँ भेट भयो। ल के छ दाई, अनि खबर भन्नु सुनाउनु त। ल तपाईँलाई मेरो ब्लगमा स्वागत छ दाई।
एकदम ठिकठाक छ। पश्चिमबाट हो? धन्यवाद। पश्चिमबाट हो?
होइन दाई, म त यहीँ हो नि, हामी त पश्चिम त पश्चिम पश्चिम त यही हो, पश्चिम त म्याग्दी दाई।
ए तेरि हामी पश्चिमै पऱ्यो नि। कता म्याग्दी
कसरी चिन्नु म्याग्दी ट्याक्क?
उसले भनेको समातिहाल्यो।
ए त्यस्तो दाइ नि होइन।
दाइले फेरि रक्स दिनुहुन्छ क्या, रक्स।
पऱ्यो नि त अलिअलि।
अनि दादा कता पुगेर आउनुभयो त नि?
अहिले त्यही घरतिर घुम्दै
ए तपाईँ घर चाहिँ है कता?
यहीँ लेफ्ट साइड यो स्ट्रिट नम्बर 4तिर बस्छु म।
ए हो, अहिले कता पुग्नु भयो त?
पान यसो रिफ्रेस राइड बस्दा बस्दा बोर लाग्यो, कता जाने कता जाने भएर बामेतिर पुगेको।
के राइडिङै हो कि कस्तो? तर दाइले मैले धेरै पटक देखिरहेको हुन्थ्यो त्यो त होइन, तर बोलाउने मौका चाहिँ नपाएको।
बोलाउने हो नि त कहाँ।
यहाँ बोलाए आयो फेरि टक्क फेरि यहाँ देखिरहेको थिएँ कि यसो त्यो भएर।
ल लाग्छु म नि, बाहिर गइसक्यो अगाडि।
ल दाइ, ल ल दाइ एक सेल्फी हानौँ है। सो लाइट गाइस, अहिले चाहिँ हामी फाइनल्ली माथि पुम्दीकोट हुँदै यस्तो गरेर चाहिँ अहिले पोखरा आइसकेको छौँ। अहिले यसो हेरेको होइन, बाहिर चाहिँ दामी खालको चाहिँ भ्यू पनि देखिरहेछ, क्लियर। अस्ति अस्ति भन्दा चाहिँ आज दामी क्लियरै भएछ भनौँ न। बाहिर निस्किँदा पनि त्यहाँ आँखाहरू पोल्ने यताउति केही पनि भएको छैन कि अहिले चाहिँ। अनि कस्तो छ भन्दा अलमोस्ट मान्छेहरूले आजकल यो चलाउँदो रहेछन् कि यो कायाकिङ है। कस्तो ट्रेनमा पनि आयो, अनि त्यसपछि बढी डुङ्गाभन्दा मान्छेलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ मजा त लाग्न थाल्यो कि। अनि सो त्यो भएर हेरौँ, अधिकांश मान्छेहरूले चाहिँ त्यस्तै चलाएर बस्नुभएको छ। अब हामी पनि गर्ने हो एक दिन, टाइम पाउँदा बित्तिकै टक्क बिदाको दिनमा सर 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 गर्नुपर्छ गाइस। अनि अघि चाहिँ ठ्याक्कै अजित दाईलाई पनि भेटेको थिएँ, अजित बराल। अनि खुसी लाग्छ जे होस् उहाँको स्ट्रगल देख्दा, मान्छेहरू कति है धेरै ठाउँमा पुगिसक्नुभयो साइक्लिङै गरेर। अब यता ट्रेकिङ एरियातिर हिमालतिर पनि साइकलै बोकेर जानुभएको थियो उहाँले। अनि 18वटा जतिमा चाहिँ साइकलै राइड गरेर जानुभयो रहेछ, त्यो पनि सोधियो बुझियो पनि, टक्क खुसी लाग्यो भेटेर उहाँलाई है। अब हामी अर्को नयाँ भिडियोमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ बाई गाइज, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। तर छाडा चाहिँ भयो भने चाहिँ अब हुनेवाला छैन, छाडा चाहिँ कदापि हुनेवाला छैन गाइज। यस्तै हो, इन्जोय हुन्छ गाइज। ल है, बाई।